बल्खुमा घर फिर्ती अब भयो त हस्पिटल। अब काठमाडौँ बसाइ सक्यो मेरो। आजबाट सरर म घर फर्किँदैछु। त्यसलाई हेर न के चलाएर बसेछ त्यसले।
अन्त आयो।
त्यसले स्कुटर चलाउनु लागेको छ। बाबु कहाँ जाने हो? कहाँ जाने हो बाबु? घर जाने है कहाँ जाने भनिदेऊ त। आए निन्द्रामा छ कि के हो? घर जाने है कहाँ जाने हो? गाडी आउनु लाग्यो। अट्छ गाडी यहाँ।
अट्छ।
पछाडि गाडी आउनु लाग्यो। कहाँ पुग्यो त्यो बाँदर त हेर न बाबु। हस्पिटल।
अरू पछाडि आएर त
ए अर्को पनि लाइन लगाएर आएको छ। आमा यिनीहरू यता र उता जाने रहेछ है।
Army training.
फौजीको ट्रेनिङ हुँदैछ यहाँ। आमा कस्तो डर पनि नलागेको यिनीहरूलाई।
के पो इसाना इसाना हो।
बाबु मङ्की हेर नि त तल रे, तल झर्ने रे। आमामामा बाँदरले त यहाँ पुरै आर्मीको पुलिसको ट्रेनिङ गर्दैछ।
मामा बुवा आउला,
एउटा त कहाँ गयो
आउला मामा बुवा। उहाँ मङ्की हेर्नु त,
मङ्की हेर त बाबु त्यहाँ, एउटा त कहाँ पुगिसक्यो।
मङ्की देख्नुभयो?
यो रुखबाट
मङ्की भन्दिनु। उहाँको मङ्की, यहाँ अर्को मङ्की, अर्को मङ्की।
यहाँ झर्दैछ, यहाँ झरिसकेको छ। आमा पुरै यिनीहरू त है यताबाट उता, उताबाट यता, यो तारमा जाने रहेछ।
हजुर त हेर्नु न, मङ्की रे, मङ्की
बाबु मङ्की हो? नो बाबु, बाबु हो, बाबु हो।
मङ्की मङ्की भन्दैन
यसले पनि मङ्की हेर्दैछ।
त्यो मङ्की भन्दैन, मङ्की भन्दैन।
मङ्कीले यहाँ के राख्दैछ? गयो मङ्की त पारी गयो। ए झरेछ, ऊ झर्दैछ एउटा त यहाँबाट, यहाँबाट झर्दैछ एउटा त यहाँबाट
बाई गरिदिनु मङ्कीले, बाई गरिदिनु, बाई गरिदिनु, बाई गरिदिनु, बाई बाई। त्यो बाबु यो मङ्की कहाँ बोल्नु गयो?
झऱ्यो।
को बोल्नु?
यो रुखबाट,
ड्रम माथि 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 ड्रम।
यो रुखबाट तारै तार तारै तार हुँदै यो पिल्लर हुँदै तल झर्ने रहेछ।
के हो त्यो? के रहेछ?
खतरा ट्रेनिङ गर्यो।
के रहेछ?
यहाँ एउटा मङ्कीले के राख्दैछ?
के रहेछ भन्नु त?
सुमोको वेटिङमा।
तल कहाँ, तल कहाँ जाने? हुन्न तल।
छिटो गाडी रोक्नुहोस् त हो, लोक भन नि त छिटो लोक। खै गाडी लोक लोक भनिदेऊ न। गाडी रोक रोक, हामी पनि जाने, हामी जाने भन न छिटो, हामी जाने भन, हामी जाने, रोक रोक छिटो रोक भन्नुहोस् न, गयो रोक्नुहोस्, गाडी रोक्नुहोस् छिटो गाडी।
को?
मेरो बच्चाले त यहाँ गाडी रोक्दैछ है। अब कुन कुन गाडी रोक्ने हो यसले रोक रोक भन्दा सब गाडी रोकेर, सब गाडी रोकेर लाइन बस्नु। कहाँ जाने हामी भनिदेऊ त। लोक लोक गाडी घर। हामी अर्को गाडी, हामी अर्कोमा जाने हो नि त, अर्कोमा जाने हो कि हामी। यसले चाहिँ पुरै गाडी लोक लोक गर्दैछ, हतार भइसक्यो यसलाई गाडी चढ्नलाई। बसहरू हेर्दै गाडी लोक लोक। बसमा जाने होइन हामी, गाडी जिपमा जाने, जिप। हामी गाडी चढेको।
बिना नेटको पनि एउटा दुइटा भिडियो
अँ।
पहिला बनाउँथ्यो, अहिले बनाउँछ रे भदैनीहरूले, अब फुपूहरूको पालो।
फुपूहरूले घर सिक्दैछ।
सिन्धुलीको बाटो त उता कोटेश्वरबाट पो जान्छ त।
होइन रे, होइन रे। ल ल बाई बाई, राम्रोसँग बस, तपाईँ कहिले आउँछ।
यता गल्तीबाट जानुभयो बिहान फोन गरेर।
यहाँ त
कतापट्टि साइड हो?
फुपूहरू घरतिर छ र उहाँ गुरु दर्जे पार।
फर्स्ट गर्नु सिकाइदिनु भन्नु अनि।
जाने
सानी नानी ठुली भइसक्यो। कति नानी
अनि साथीहरू, अहिले चाहिँ हामी सिस्नेरी भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। हजुरहरूले अहिले देखिरहनु हुँदा यो ठाउँ चाहिँ एकदम उजाड उजाड बगर मात्र देख्नु भएको होला, तर केही महिना अगाडि चाहिँ यो ठाउँ एकदमै सिस्नेरी बजार भनेर चाहिँ चिनिन्थ्यो, जहाँ चाहिँ बाक्लो बस्ती पनि थियो। तर अब प्राकृतिक विपत्तिको अगाडि कसको के लाग्छ होइन। गएको साल 2081 असोज महिनातिर आएको अविरल वर्षा, अत्याधिक वर्षा साथै भीषण बाढीले चाहिँ यो ठाउँको स्वरूप नक्सा नै बदलिदिएको छ। गएको साल 2081 साल असोज महिनामा विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँमा बाढी पहिरोले एकदमै विकराल रूप लियो, जनधनको क्षति भयो। त्यो मध्येको एउटा ठाउँ चाहिँ यो सिस्नेरी पनि हो, जहाँ चाहिँ अब कुलेखानी ड्याममा रहेको इन्द्र सरोवर जलाशयको सतह चाहिँ अत्याधिक बढ्न गई के अरे त्यो ड्याम चाहिँ खोल्न पर्ने बाध्यता चाहिँ भएको थियो। सो कुलेखानी ड्याम खोल्दाखेरि आएको खोलाको पानीले चाहिँ यहाँ भीषण बाढीको रूप लिएर चाहिँ यहाँ रहेको 29-30वटा घरहरू चाहिँ पूर्ण रूपमा बगाएको थियो भने अधिकांश घरहरू चाहिँ पूर्ण रूपमा क्षति पनि गरेको थियो। साथै अब निकै धेरै जनधनको क्षति पनि भयो। अनि हजुरहरूले जुन एन्फा एकाडेमी सिस्नेरीमा प्रशिक्षण लिइरहेको 6 जना भाइहरूको पनि दुःखद निधन भएको घटनाको समाचार पनि सुन्नुभयो, त्यो पनि यही ठाउँमा घटेको थियो। सो यसरी 2081 सालमा चाहिँ यो ठाउँमा चाहिँ एकदमै विपदको समय थियो होइन। अनि सडकहरू, पुलहरू सबै पूर्ण रूपमा चाहिँ भत्किएको कारणले चाहिँ अहिले चाहिँ यो ठाउँमा चाहिँ अब निर्माण कार्यहरू, सडकहरू, पुलहरू बनाउने काम चाहिँ भइरहेको छ। त्यसैले हामीले चाहिँ यहाँ बगरमा, खोलाको बगरै बगर बनाइएको वैकल्पिक बाटो भएर चाहिँ अहिले चाहिँ यात्रा गर्नुपर्ने बाध्यता चाहिँ रहिआएको छ। अब छिट्टै अब पुलहरू, बाटोहरू बन्छ होला भन्ने आशा पनि राखेको छु।
एउटा त्यहाँ पुल छ नि, त्यो एउटा पुल
अगाडि गएपछि चढ्ने ठाउँ छैन।
हो, त्यो पुलै बगाएर पुल जानु पाएन।
के राम्रो
राम
हो त,
कहाँ चाहिँ हो?
पुलै बगाएर जानु पाएन।
कहाँ चाहिँ हो?
हो त,
अल्टरनेट
हो त।
त्यही भएर
नभए कहाँ बाढी आउँछ यहाँ? बाढी नै आउँछ।
चाहिँ कता हो?
यहाँबाट चढ्नुपर्ने ठाउँै छैन।
यहाँ चाहिँ
म त्यहाँ ढलान मात्रै
हेर्दैन अब सल्ले नै गर्नु
ए के मलाई भनेको नानी, कसले बाँध्नु भनेको
कुनै ठाउँमा ढलान मात्रै।
अब सल्ले गर्नु भेट्दैन
हो?
यहाँ टर्निङ लाग्यो।
कता कताबाट आउनु मन लागेर त्यतिबाट आउनु परेको, कता कता।
अस्ति
खाना खाँदैछौँ, खाइसकेँ मैले त। र साथीहरू म चाहिँ घर आइपुगिसकेँ। मेरो बाबु चाहिँ यहाँ घर जाऊँ घर जाऊँ भनेर आत्तिएको थियो, त्यहाँ मम्मीसँग छ है। यस्तै छ यहाँ चाहिँ गर्मी। आमामामा त्यो हामीले कहाँ खाएको खाना, हामीले चाहिँ गढी भन्ने ठाउँमा खाना खाएको होइन, देउरालीभन्दा अलिक तल। अब यो सुमोको बाटो हिँड्ने मान्छेहरूलाई त थाहा हुन्छ त्यो ठाउँ, अनि अरूलाई चाहिँ थाहा हुन्न। जस मकवानपुर गढी भन्ने ठाउँमा चाहिँ खाना खाएको। अनि त्यो ठाउँबाट खाना खाएर हिँडेबाट त आमामा गर्मी, त्यो तातो हावा के यस्तो पोल्ने तातो हावा आएर ओहो गर्मी रहेछ। अब यस्तै छ साथीहरू, म चाहिँ अब फ्रेस हुन्छु है। सो हेर्दै गर्नु होला। ए सब लुगा धुन पर्ने छ, यो ब्यागको यो सबै लुगा धुनमा हाल्ने हो। यस्तै छ हालत। भर्खर आएर बस्यो, टन्टलापुर घाम छ, हरियाली हेर्नुहोस्। सजिन चाहिँ अझै रहेछ, मैले त सजिन सक्यो होला भनेर सजिनलाई मिस गर्दै थिएँ। यो चाहिँ यहाँ फलेर पनि छिप्पिसक्यो होइन साथीहरू। अनि यो बोटमा चाहिँ बल्ल फल्दैछ, एउटा एउटा त्यान्द्रा छ नि, कता एउटा एउटा त्यान्द्रा झुन्डिँदैछ है। फेरि यो बोट चाहिँ एकैचोटि सबै एकैचोटि भुर्र फल्ने अनि एकैचोटि उ के छिप्पिने। अनि यहाँ यो बोट चाहिँ फेरि एउटा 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 गरेर फल्नेवाला बोट रहेछ, ढिला फल्ने, एउटा एउटा फल्ने। लु है साथीहरू, कपडा धुने काम चाहिँ सकियो। कस्तो आनन्द फिल हुन्छ क्या मलाई चाहिँ। फेरि कतै गएर आयो भने होइन, अनि कपडाहरू मैला भएको हुन्छ नि त, अनि त्यही भएर हो कहिले धोएर भ्याउँ जस्तो हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ सुरुमै कपडा चाहिँ धोएर सकाएँ। अब नुहाइधुवाइ गर्न चाहिँ यस्तो धुलो, आमामा कपाल त तार हुन्छ नि तार, त्यस्तै कक्रक्क परेछ। त्यो भाँडा माझ्ने झुस हुन्न तार, त्यस्तै भएछ धुलोले। नुहाइधुवाइ गर्नुपर्छ। ल साथीहरू एकछिनमा भेटौँला है। चिउरा मासु आजको खाजा मेरो। मेरो बाबु चाहिँ त्यहाँ मामासँग बाइकमा चढेर खुब रमाइलो भएछ त्यसलाई। कहाँ पुगेर एक चक्कर लगाएर आइसक्यो। बल्ल शीतल भयो। दुईटा एकैचोटि फाल्नुहोस् त ल, दुईटा एकैचोटि फाल्नुहोस् त ल। ल 1 2। कसको हो यो बल? राख्नु, के गर्ने? दिनुहोस् भन नि, दिनुहोस्, राख्ने। ल फोरी केटा, म त दिन्न अब। के हो बाबु त्यो? छान्नु, के खानुभएको? यता हेर्नुहोस् न, के खानुभएको भनिदिनुहोस् त। यम्मी हो भनिदिनुहोस् त। लड्डु खाँदैछ। हेर्नुहोस् साथीहरू, मेरो छोराले यहाँ घर कस्तो बनाएर राख्छ। आमामा,